माननीय मन्त्री अगाडि बढ्नुहोस्। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 7।
सभामुख महोदय, मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपाल सरकारले कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरूलाई के कस्तो अध्ययन अनुसन्धान कार्यमा संलग्न गराएको छ? नेपालमा पाइने संसारकै उत्कृष्ट फलफुल कुन कुन हुन्? वर्षको के कति फलफुलको नर्सरी उत्पादन र किसानलाई बिरुवा वितरणको काम भइरहेको छ? कुन कुन जिल्लामा फलफुलका नर्सरी र बिरुवा वितरणको काम भइरहेको छ? नेपालमा वर्षेनी के कति फलफुल कुन कुन देशबाट आयात भइरहेको छ? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य प्रेम सुवालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले नेपाल कृषि अनुसन्धान परिषदकाले के के काम गर्छ र त्यहाँका वैज्ञानिकहरूले के कस्तो अध्ययन अनुसन्धानमा लाग्नुभएको छ सहितका प्रश्नहरू गर्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिँदै नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048मा उल्लेख भए अनुसार यसका तीनवटा मुख्य उद्देश्य रहेको पाइएको छ। पहिलो उद्देश्य अन्तर्गत कृषि विज्ञानको क्षेत्रमा विद्यमान ज्ञान तथा सिद्धान्तहरूको परीक्षण तथा विकास गर्नका लागि गरिने आधारभूत अनुसन्धानहरू पर्दछन्। राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान तथा राष्ट्रिय पशुविज्ञान अनुसन्धान प्रतिष्ठान मातहतका काठमाडौँ अवस्थित 17वटा राष्ट्रिय विषयगत अनुसन्धान केन्द्र, नेसनल डिसिप्लिनरी रिसर्च सेन्टरहरूले मुख्यतः यस्ता प्रकृतिका अनुसन्धान गर्ने गर्दछन्। दोस्रो उद्देश्य छ कृषि क्षेत्रमा विद्यमान समस्याहरूको पहिचान तथा समाधानका उपायहरू पत्ता लगाउन गरिने व्यावहारिक अनुसन्धान, अप्लाइड रिसर्चहरू पर्दछन्। विभिन्न बाली वस्तु सम्बन्धित 20वटा अनुसन्धान कार्यक्रमहरू, नेसनल कमोडिटी रिसर्च प्रोग्राम तथा मुलुकमा विद्यमान भौगोलिक तथा जलवायु विविधतालाई प्रतिनिधित्व गर्ने गरी स्थापना गरिएका प्रादेशिक कृषि अनुसन्धान निर्देशनालयहरू, प्रोभिन्सियल एग्रिकल्चरल रिसर्च डिरेक्टोरेट्स तथा कृषि अनुसन्धान केन्द्र एग्रिकल्चर रिसर्च स्टेसनहरूले यस्ता प्रकृतिका व्यावहारिक अनुसन्धानहरू सञ्चालन गर्ने गर्दछन्। तेस्रो उद्देश्य छ कृषि प्रविधिको लाभ, लागत तथा वित्तीय विश्लेषण, प्रविधि अनुसरणको अवस्था र समस्याहरूको पहिचान, प्रविधि अनुसरणले पारेको सामाजिक आर्थिक प्रभावको मूल्याङ्कन, कृषि बजार, कृषि व्यवसाय, व्यापार, आपूर्ति तथा मूल्य श्रृङ्खला विश्लेषण, कृषिमा लैङ्गिक समावेशिता सम्बन्धी अध्ययन, सबै मौजुदा कृषि नीतिहरूको विश्लेषण जस्ता अनुसन्धानहरू पर्दछन्। र नेपालमा पाइने संसारकै उत्कृष्ट फलफुलहरूमा ओखर, स्याउ, सुन्तला र अन्य अमिलो जातको फलफुलहरू अमला, नासपाती, आलुपहडा, स्थानीय मालभोग केरा, आँप लगायतका फलफुलहरू रहेको सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्यज्यूले के कति फलफुलका बिरुवा उत्पादन भएर किसानलाई के कति वितरण गरिए भनी प्रश्न राख्नुभएको सम्बन्धमा नार्क अन्तर्गतका बागवानी सम्बन्धित अनुसन्धान केन्द्रहरूले बेर्ना बिरुवा उत्पादन गरी सिधै किसानलाई उपलब्ध गराउने गरेको नभई सिफारिस गरिएका उन्नत जातका तरकारी तथा फलफुलका स्रोत बिउ बेर्ना उत्पादन गरी नर्सरी तथा स्रोत केन्द्रहरूलाई उपलब्ध गराउने र ती नर्सरी तथा स्रोत केन्द्रहरूले बीज वृद्धि गरी किसानलाई उपलब्ध गराउने गरेका छन्। चालु आर्थिक वर्षको अन्त्यसम्ममा तरकारी तथा फलफुलका 5 लाख स्रोत बेर्ना बिरुवा नर्सरी तथा स्रोत केन्द्रहरूलाई उपलब्ध गराउने लक्ष्य रहेकोमा चैत्र मसान्तसम्ममा 15,00,692 बेर्ना बिरुवा बिक्री वितरण गरिसकिएको र बाँकी लक्ष्य जेठ असारमा सम्पन्न हुने छन्। फलफुलको आयातका सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले वार्षिक र भन्सार विभागबाट नियमित रूपमा तथ्याङ्क राख्ने गरेको बेहोरा सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। नेपालमा मूलतः स्याउ, ओखर, मेवा, अङ्गुर, नरिवल, अनार जस्ता फलफुल बालीहरू भारत, चीन लगायत तेस्रो मुलुकहरूबाट आउने गर्दछ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपालका कृषि वैज्ञानिकहरूको सङ्ख्या नेपालमा के कति छन् र मन्त्रीजीसँग सम्झना छ कि छैन कृषि वैज्ञानिकहरूको सङ्ख्या? सरकारले कृषि वैज्ञानिकहरूलाई पनि नेपालमा सेवा नगराई विदेश पठाइरहेको भन्ने सार्वजनिक भइरहेको छ, यो सत्य हो कि होइन? धन्यवाद।
माननीय मन्त्री।
सम्मान्य सभामुख महोदय, पुनः प्रश्नकर्ता मान्य सदस्यज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कृषि अनुसन्धान परिषदमा रहनुभएका वैज्ञानिकहरू केही अध्ययनका सिलसिलामा बाहिर जानुभएको, अध्ययनै गरिराख्नु भएको छ। 10-12 जना वैज्ञानिकहरू बाहिर नै हुनुहुन्छ, लामो समय भयो फर्कनु भएको छैन। मैले आज यहाँहरूका बीचमा सङ्ख्या यकिन गरेर आएको छैन, त्यसैले म सङ्ख्या भन्न सकिनँ। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 8।
सभामुख महोदय, कृषि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। धान, चामल, मकै, स्याउ, लसुन, आलुमा नेपाल आत्मनिर्भर भएको हो कि होइन? चालु आ.व.मा कृषि वस्तुको आयात निर्यातको अवस्था के कस्तो छ? नेपाल कुन कुन कृषि उत्पादनमा आत्मनिर्भर छ? स्वदेशमा पर्याप्त उत्पादन हुन सक्ने कृषि वस्तु कुन कुन हुन्? कास्कीको हेम्जा आलुबाली लगाइने जमिनमा कङ्क्रिटको जङ्गल थन्याएर कृषि उत्पादन नबढ्ने जनताको गुनासो छ। हरेक पालिकामा खेतीपाती कम हुने क्षेत्रमा जनताको लागि सरकारले आवासको विकास गरेको भए कृषि भूमि कङ्क्रिटको जङ्गलमा परिणत नहुने र देशको सन्तुलित विकास हुने जनताको गुनासो छ। यसबारे मन्त्रीज्यूको के भनाइ छ? धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई विशेष धन्यवाद। हालसम्म प्रश्नमा उल्लेख भएका बाली नालीमा आत्मनिर्भरता हासिल भएको छैन। विश्व व्यापारको सम्बन्धमा खाद्य वस्तुहरूमा आयात निर्यात भइ नै रहन्छ। नेपाल सरकारले कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै खाद्य तथा पोषण सुरक्षामा योगदान पुर्याउने उद्देश्यले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने नीति अवलम्बन गरेको छ। नेपालमा मूलतः कुखुराको मासु, दुध, अन्डामा आत्मनिर्भर रहेको छ। नेपालमा पर्याप्त मात्रामा उत्पादन हुन सक्ने बाली वस्तुमा माछा मासु, दुध, अन्डा, धान, गहुँ, मकै, दलहन, तरकारी र फलफुल बाली आदि पर्दछन्। चालु आर्थिक वर्ष 2081-82 मा कृषि उत्पादनका आधारभूत तत्त्वहरू जस्तै रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिँचाइ सुविधा आदिको सहज, समयमै र उचित व्यवस्थापनमा जोड दिइएको छ। अब 2080-81 मा खाद्यान्न बालीको क्षेत्रफल 3292 हजार हेक्टरमा 11,924 हजार मेट्रिक टन, दलहन बाली 258 हजार हेक्टरमा 277 हजार मेट्रिक टन, फलफुल 1,39,000, हेक्टरमा 1,50,000 15,09,000 मेट्रिक टन तथा तरकारी बालीमा 3,12,000 हेक्टरमा 44,400 मेट्रिक टन उत्पादन छ। चालु आर्थिक वर्ष 81-82मा मौसम अनुकूल भएमा सबै बालीहरूको उत्पादन सामान्य रूपमा बढ्ने प्रारम्भिक अनुमान गरिएको छ। धान, गहुँ, मकै लगायत खाद्यान्न बालीको उत्पादन 2.67% तथा नगदे बालीको उत्पादन 2.01%ले बढ्ने अनुमान छ। यस्तै औद्योगिक बालीको उत्पादन 4.42%, दलहन बाली 3.29%, मसला बाली 11.64%, फलफुल बाली 0.1% र तरकारी 6.68%ले वृद्धि हुने अनुमान छ। चालु आर्थिक वर्ष 2081-82मा कृषि बाली लगाइएको क्षेत्रफलमध्ये खाद्यान्न बाली लगाइएको क्षेत्रफल 70.96% रहने अनुमान छ। त्यसैगरी नगदे बाली 9.9%, तरकारी 6.96%, दलहन बाली 5.61% रहने अनुमान छ। पछिल्ला वर्षहरूमा कृषि व्यापार घाटा निरन्तर बढ्दै गएकाले कृषि व्यापार सन्तुलन सूचकको प्रगति सन्तोषजनक देखिएको छैन। कृषि व्यापार तथा निकासी प्रबन्धन केन्द्रको तथ्याङ्क अनुसार आव 2080-81मा कृषिजन्य वस्तुको निर्यात रु 48.72 अर्ब पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस आव 81-82 चैत्र महिनासम्म खाद्यान्नको 47.8 अर्ब देखिन्छ भने निर्यात 6.2 करोड देखिन्छ। यसर्थ खाद्यान्न बालीमा व्यापार घाटा 47.7 अर्ब, त्यसैगरी तरकारी बालीको आयात 31.52 अर्ब, निर्याततर्फ 40.82 करोड देखिन्छ भने फलफुल बालीको आयात 18.2 अर्ब र निर्यात 1.7 करोड देखिन्छ। उपभोक्ताको आम्दानीमा आएको वृद्धि र उपभोग पद्धतिमा आएको परिवर्तनले खाद्य वस्तुको आयातमा आएको वृद्धिका कारण कृषि व्यापार घाटा बढेको अनुमान गरिएको छ। बढ्दो बसाइसराई तथा युवा पलायन र अव्यवस्थित खण्डीकरण गर्ने प्रचलन तथा जग्गा वर्गीकरण गर्दा कृषियोग्य जमिनलाई कृषियोग्य नभई आवासीय जग्गाका रूपमा कायम गर्ने अभ्यासले गर्दा कृषियोग्य जग्गा बाँझो रहने तथा जग्गाको अव्यवस्थित खण्डीकरण कृषि उत्पादनमा ह्रास आउनुको प्रमुख समस्या रहेको छ। भू उपयोग नियमावली 2079ले जग्गाको वर्गीकरणको हकमा कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरण गर्ने जिम्मेवारी मूलत स्थानीय तहलाई दिइएको हुँदा कृषि योग्य जमिनको संरक्षणमा स्थानीय तहलाई नै सबल बनाउनु पर्ने देखिन्छ। अतः कृषियोग्य जग्गा बाँझो रहने राखिने प्रवृत्तिलाई निरुत्साहित गर्ने तथा युवा आकर्षित हुने खालका कार्यक्रमहरू सञ्चालनका लागि सङ्घ प्रदेश तथा स्थानीय सरकारबाट पहल हुनुपर्ने तथा जग्गा वर्गीकरण गर्दा कृषियोग्य जग्गामा वर्गीकरण गर्न प्रोत्साहित हुने खालको नीतिगत व्यवस्था हुनुपर्ने देखिन्छ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, कृषि मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। दुग्ध किसानले नेपालका डेरीहरूबाट 5 अर्ब रुपियाँभन्दा बढी भुक्तानी नपाएको सत्य हो कि होइन? सरकारी डेरीले पनि दुग्ध किसानलाई भुक्तानी किन रोकेको होला? नेपालका डेरीहरूसँग के कति दुग्ध उत्पादन मौजात रहेको छ? ती दुग्ध उत्पादन उपभोगको लागि जनताको बीचमा पठाउनेतर्फ मन्त्रीजीले डेरीहरूलाई निर्देशन दिनुभएको छ कि छैन? धन्यवाद।
माननीय मन्त्री।
धन्यवाद। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज चाहिँ मलाई दुधको पैसा तिर्नु छ भनेर भन्न नपर्ला भनेर भनेको भन्नै पर्यो। हामीले किसानसँग उधारोमा दुध लिएर पैसा तिर्न बाँकी छ, सत्य हो। 5 करोड मात्रै भन्नुभयो, मैले भुलेछु, लगभग लगभग दुग्ध विकास संस्थान लैनचौरको मातहतबाट किसानहरूका लागि 80 करोड रुपियाँ दाम तिर्न बाँकी छ। अरू प्राइभेट डेरी लगायत संस्थाहरूले यहाँले 5 अरब रुपियाँ भन्नुभयो, 5 अरब छैन होला, तर नतिरेपछि अलिक बेसी भन्दा पनि केही आपत्ति परेन। मैले पटक पटक सरकारी डेरी र प्राइभेट डेरीहरूसँग बसेर पटक पटक दुग्ध विकास बोर्ड मार्फत मिटिङ बसेको छु। मलाई लाग्छ अहिले पछिल्लो पटक पनि एक हप्ता पुगेको छैन, आज 5 दिन मात्रै भयो, 5 दिन मात्रै भयो। 31 गते हामी बैठक बसेका थियौँ, त्यो दिनसम्मको डाटा अलिक फरक छ, तिर्नुपर्ने छ, तिर्न सकिएको छैन, व्यवस्थापन हुँदैछ। देशैभरका किसानले खाइ नखाइकन बिहानदेखि बेलुकीसम्म भकारो सोर्दै घाँस काट्दै जुन ढङ्गले दुःख गर्नुभएको छ, त्यो सबै किसानहरूको पैसा चाँडोभन्दा चाँडो प्राप्त गर्ने व्यवस्थापन भइरहेको कुरा सम्मानित सदनलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। साथै आजको लागि निर्धारित प्रश्नोत्तरको कार्यक्रम पनि समाप्त।